साथीहरू नमस्कार, सब्सक्राइब गर्नुहोस् योगेश टिप्स युट्युब च्यानललाई, बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला हेर्नुको लागि। साथीहरू नमस्कार, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र साथीहरू आजको यस भिडियोमा म तपाईहरुलाई आफ्नो मोबाइलमा भएको स्टोरेजलाई कसरी चाहिँ बढाउने भन्ने विषयमा आजको यस भिडियो रहेको छ। त साथीहरू टपिक सुरु गरौँ। साथीहरू तपाईले आफ्नो मोबाइलमा भएको तपाईको मोबाइलमा एउटा कमन प्रब्लम तपाईले पाउनुहुन्छ होला। तपाईले आफ्नो मोबाइलमा चाहिँ विभिन्न प्रकारका चाहिँ एपहरू इन्स्टल गरेका कारणले गर्दाखेरि आफ्नो मोबाइलमा भएको जुन एप्लिकेसनमा जुन मोबाइलमा भएको स्टोरेज चाहिँ तपाईको फुल भइरहन्छ। जस्तै मेरो स्टोरेज हेर्नुहोस्, 82% मेरो फुल भइसकेको छ, 82% भरिएको छ। यस कारणले गर्दाखेरि तपाईको मोबाइलमा विभिन्न प्रकारका समस्याहरू आउने गर्छन्। आजको यस भिडियोमा म तपाईहरुलाई यस मोबाइलमा भएको जुन स्टोरेजलाई कसरी बढाउने भन्ने विषयमा छ। साथीहरू टपिक सुरु गरौँ। साथीहरू अगाडि बढ्नुभन्दा पहिला म तपाईहरुलाई के भन्न चाहन्छु भने यदि तपाईले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला भन्दै आजको यस भिडियोमा सुरु गर्न चाहन्छु। साथीहरू तपाईले आफ्नो मोबाइलमा विभिन्न प्रकारको एप्लिकेसन प्रयोग गर्नुभएको हुन्छ। ती एप्लिकेसनहरू तपाईले धेरै धेरै एप्लिकेसनहरू तपाईले युज गर्नुहुन्छ र कुनै कुनै एप्लिकेसन तपाईले युज गर्नुहुन्न होला, ती एप्लिकेसनहरूलाई अनइन्स्टल गर्नुहोला। यसो गर्दाखेरि तपाईँ आफ्नो मोबाइलमा भएको स्टोरेज तपाईँको आफै आफ बढेर जान्छ। मैले जस्तै मैले प्रयोग नगर्ने एप्लिकेसनहरू मैले यसमा अनइन्स्टल गर्दैछु। जस्तै हेर्नुहोस्, म यो विभिन्न प्रकारका एप्लिकेसनहरू म यहाँबाट अनइन्स्टल गर्दैछु। त्यसपछि तपाईँले अर्को एउटा अप्सन तपाईँले के युज गर्न सक्नुहुन्छ भने आफ्नो मोबाइलको सेटिङमा गएर तपाईँ एप्लिकेसन म्यानेजर अथवा एप्समा जानुपर्ने हुन्छ। म आफ्नो मोबाइलको जस्तै म एप्समा जान्छु। एप्समा गइसके पछाडि हेर्नुहोस्, एप्समा गइसके पछाडि तपाईँ डाउनलोडमा जानुहोस्। डाउनलोडमा गइसके पछाडि तपाईँ कुनै पनि एउटा एपलाई चुज गर्नुहोस्। जस्तै म एउटा डेन्ट एपलाई चुज गर्छु। जुन डेन्ट एपलाई चुज गरिसके पछाडि हेर्नुहोस्, यहाँ डाटा तपाईँको 5.229 MB यसले खाएको छ। यसलाई म क्लियर डाटा गरेर यसलाई म क्लिन गरिदिन्छु। र तपाईँले चाहनुहुन्छ भने मुभ टु SD card, तपाईँले SD कार्डमा मुभ गरेर पनि आफ्नो स्टोरेज बढाउन सक्नुहुन्छ। र हेर्नु साथीहरू, मेरो अघि नको स्पेस तपाईँलाई थाहा नै छ, 82 थियो। अहिले हेर्नुहोस् मेरो कति छ, 80 आइसकेको छ, भनेपछि 2% मेरो स्टोरेज बढिसकेको छ। त्यसै गरी अब अर्को तेस्रो नम्बर तपाईँको कुरा म के भन्न चाहन्छु भने तपाईँको जुन मोबाइलमा एउटा फोन म्यानेजर अथवा फोन क्लिनर भन्ने एउटा अप्सन चाहिँ लेटेस्ट स्मार्टफोनहरूमा दिइरहेको हुन्छ। यदि तपाईँको त्यस्तो अप्सन दिइरहेको छैन भने तपाईँले क्लिन मास्टर अथवा क्लिनिङ गर्ने कुनै एप्लिकेसन तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र जस्तै म मेरो फोन म्यानेजरमा जाँदैछु। फोन म्यानेजरमा गइसके पछाडि हेर्नुहोस्, यहाँ एउटा स्टोरेज क्लिनर भन्ने एउटा अप्सन छ, स्टोरेज क्लिनर भन्ने एउटा अप्सन छ, यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि हेर्नुहोस्, यहाँ मेरो म फोनलाई क्लिन गर्दैछु। हेर्नुहोस् मेरो फोन क्लिन हुँदैछ। जस्तै म स्मार्ट क्लिनमा क्लिक गरिदिन्छु। यहाँबाट तपाईँ क्लिन भइरहेको छ, मेरो जङ्क फाइलहरू यसले खोजिरहेको छ र यसमा क्लिन भइरहेको छ। केही समय लाग्न सक्छ। यसले सम्पूर्ण स्टोरेजमा भएका सम्पूर्ण कुराहरू हेर्नुहोस्, यहाँ found 11.42 MB for junk of junk भनेको छ। यसमा 11.42 MB junk यसलाई क्लिन गर्न सक्छ र क्लिन भइरहेको छ। ओके, अब एडभान्स क्लिनमा गएर तपाईँले लार्ज फाइलहरू डाउनलोड अथवा तपाईँले चाहिँ क्लिन गर्न सक्नुहुन्छ। यदि तपाईँको यो मोबाइलमा जुन तपाईँको मोबाइलमा यो अप्सन छैन भने तपाईँले अन्य थर्ड पार्टी एप्लिकेसनको युज गरेर पनि चाहिँ क्लिन गर्न सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै थियो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।